हामीले भनेको यहाँनिर तोरी लिएर सबै त्यहाँनिर सुकाइसकेको छौँ। यो एउटा गरा सिँगै छ, फल्न त फल्छ नफल्ने त होइन, यो यतातिर पनि दह्रो फल्छ होइन, उताको जति नै फल्छ, तर धेर झ्याउ हुन्छ नि त, बोकेर लानुपर्छ उहाँ यहाँ त्यहाँ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको लगभग 10 बजिसकेको छ। अनि मेन काम भनेको आज हाम्रो के छ त भन्दाखेरि डेली यहाँनिर पुरै मल बोकिराख्नु भएको छ क्या। आज हाम्रो घर कितामा सायद डेली आज मल बोकिसक्नुहुन्छ होला। म भर्खर दमकबाट आएको अनि ठिकठाक पार्दै यहाँनिर मैले भात सब्जीहरू पकाउनको लागि चामल सामल हेर्दै मम्मी चाहिँ उहाँनिर पर सुँगा रुङ्गा जानुभएको थियो क्या। अनि भर्खर आउँदा नुहाइधुवाइ सकेर अब यहाँ खानासाना बनाउन आँट्दै हुन्छ। मैले चाहिँ यहाँनिर चामल चाहिँ हेरिदिएँ, अब सब्जी के पकाउने हो थाहा छैन।
किन मारेको? म चाहिँ फोन गर्छु, काटेको काटेको।
ए उहाँनिर भान्जीसँग बोल्दै हुनुहुँदो रहेछ, ठ्याक्क फोन आएछ अहिले, बोल्ने बेला भएछ क्या भनेर दिदी भिनाजु भान्जीसँग अनि बोल्दै हुन्छ।
अघि पनि बोलेर हिँड्नु पर्यो भनेर
डेडी यहाँनिर हाते गाडीमा पुरै मल बोकेको बोकै हुन्छ, आधीभन्दा बेसी मल त डेलीले यहाँनिर बोकिसक्नु भएछ होइन। पर हालेको हालै हुनुहुन्छ। मकै सकै रोप्नु पनि एकदम ढिलो भइसकेको छ। हिजो फेरि शिवरात्रि रहेछ होइन, त्यही अनि शिवरात्रिको दिन चाहिँ मैले भिडियो सिडियो बनाइनँ, केही पनि बनाइनँ। सो ढिलै भयो भने तपाईँहरू सबैजनालाई शिवरात्रिको धेरै धेरै शुभकामना, इन्जोय गर्नुभयो होला। पोहोर भनेको त म लास्ट इयर त पशुपति मन्दिरमा दर्शन गर्न पाएको थिएँ, उहाँ काठमाडौँमा थिएँ नि त, एकदम रमाइलो भएको थियो वहाँनिर। यसपालि भनेको कतै कहीँ पनि गइनँ म, त्यत्तिकै घरमै बसेँ, त्यस्तो खासै शिवरात्रि मनाइएन भनौँ न अब होइन। अनि मल भनेको लगभग आधीभन्दा अझ कम भइसकेको छ। यो सब भनेको अब पर खेतमा लानुपर्ने, यहाँ लगाए जति लाउने लाउने, त्यसपछि रको मल चाहिँ पर खेतमा अब पछि यहाँ मकै सकै रोपिसकेपछि काम सबै सके पछाडि चाहिँ उता लानुपर्ने छ। अनि घाम भनेको मस्तसँग लागिरहेछ नि दामी तरिकाले। सो ठिकै छ भनेको हेरौँ घरको कामहरू के के छ गर्छु म। मेन काम मेरो यहाँ भनेको घर सर बढार्नु पर्ने, ओछ्यान मिलाउनु पर्ने छ होइन, हो त्यो काम चाहिँ गर्नुपर्ने छ। मम्मी यहाँ खानासाना बनाउनुहुन्छ, डेडी त्यहाँनिर मल बोक्नुहुन्छ एकछिन, अनि बाख्रा साख्रा निकाल्नुपर्ने, ल्याङठ्याङ लुङ्ठ्याङ यस्तै कामहरू गरिराख्नुपर्ने छ। सो कामसाम सबै सकेर एकछिनमा तपाईँहरूलाई भेट्छु है त। मैले चाहिँ भनेको घर बढाएको कुरा सबै कुराहरू ओछ्यान मिलाइ सिलाइ सब सकिसकेको छु। मम्मी भनेको त्यहाँनिर खाना बनाउँदै हुन्छ। अनि हामीहरूको बाख्राहरू चाहिँ आज पर खेतमा लाने अरे, पर खेतमा पनि तोरी उखालेको छ नि त, अनि ठुलो गरातिर तलतिर बान्ने अरे। यहाँ दुईवटा चलिरहेछन्, डेरले दुईवटा माउलेर गइसक्नु भएको छ। अनि सानो पाठा चाहिँ फेरि लान मिल्दैन क्या, त्यहाँनिर स्यालहरू रातभरि कराउँछन्, कुकुर कुदिरहेको हुन्छन् क्या त्यहाँ। पहिला पनि हाम्रो एक दुईवटा गाउँ त्यहाँनिर घर छिमेकको बाख्राहरू कुकुरले बोकिदिन्छ क्या, सानसानो बाख्राहरू टोक्छ। अनि त्यही भएर सानो बाख्रा दुईवटालाई चाहिँ लान मिल्दैन, तिनीहरूलाई यहीँ छोपेर राख्ने हो, अरू दुईवटा ठुलालाई चाहिँ ट्याक्क लिएर जान्छौँ होइन। अब कस्तो के भयो त तपाईँहरूलाई तल गएर देखाउँछु है त, कति तोरी उखालिसक्यौँ भनेर चाहिँ। पर खेतमा नि आएर चाहिँ बाख्राहरूलाई बाँधिसकेको छौँ ट्याक्क लगाएर लाइन लाएर चारवटा बाख्राहरूलाई। त्यो दुईवटा भनेको माउ भयो, यो भनेको दुईवटा बोकाहरूलाई यहाँनिर ठोकिदिइसकेको छौँ। अनि हामीहरूको यहाँनिर जौ घाँस फेरि हल्का आइरहेको रहेछ, तर यो काट्न चाहिँ मिल्दैन होइन, अलिक पछि ठुलो भएर काट्दा मात्रै हो, नत्र यो यत्रो छ, यो काट्दा काट्दै अल्छी लाग्छ। हामीको तोरी काटेर चाहिँ सकिसकेको छ होइन। त्यो ठुलो गराएको अब आधी जति उठाउन बाँकी छ, त्यो सरस्यौँ जति उठाइसकेको छौँ, त्यो तोरी मात्रै उठाउन बाँकी छ। अनि यहाँनिर पनि उठाइसकेको छौँ, काटिसकेको छौँ। अनि यता बाँकी रहेको भनेको फापर मात्रै छ, यो पनि अब काट्ने बेला भइसकेको छ, पाकिसकेका छन्। यो एउटा गरा सिँगै छ। अनि यो पनि ममले बिहान बेलुका सुँगा रुङ्न आउँदाखेरि यो फापर लडाउँछन् नि त, अनि यहाँनिर काट्दै काट्दै आधी गरा यति काटिसक्नु भएको छ। त्यही नै गाइस होइन, लगभग अब भनेको कामहरू सकिँदै आइसकेका छन्। अब यस्तै उस्तै चाहिँ यता त खासै हामी विकासी मकै रोप्दैनौँ, छर्छौँ होला, घाँसको लागि मात्रै छरिन्छ यहाँनिर। रोप्नुपर्ने खासमा चाहिँ परै हो क्या, फेरि घर कित्तै हो, त्यहाँ चाहिँ पुरै सुत्री तानेर लाइन लाएर ड्याङ दिएर रोप्नुपर्ने हुन्छ। यहाँ चाहिँ खासै त्यस्तो धेरै मकै अब फल्न त फल्छ, नफल्ने त होइन, यो यतातिर पनि दह्रो फल्छ होइन, उताको जति नै फल्छ, तर धेर झ्याउ हुन्छ नि त, बोकेर लानुपर्छ उहाँ यहाँ त्यहाँ। अनि यो गर्नलाई फेरि अब ड्याङ खनेर एक एकवटा एक एकवटा छिराउनु पऱ्यो नि त मकै, त्यही झ्याउ हुन्छ क्या रोप्नको लागि। अनि पछि बोक्न पनि यस्तो झ्याउ हुन्छ, यहाँदेखि उहाँ लानुपर्ने हुन्छ ढोकामा बोकेर, त्यही भएर यतातिर छरिदिने, यस्तै उस्तै के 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 लाउने क्या अरू कुरै, मकै चाहिँ भनेको परमाथि रोपिन्छ। सो अब भनेको घरतिर लाग्छु, खानासाना बनिसक्न आँट्नु होला मम्मीले, खानासाना खाऊँ, त्यसपछि हेरौँ अब आज दिउँसोभरि यहाँ के के गरिन्छ। आज सोमबार पनि रहेछ, बजार पनि जानुपर्ने हो कि एकछिनमा, भरे बेलुकातिर के हुन्छ कसो हुन्छ सबै कुराहरू एकछिनमै हेर्नुपर्छ है त। ल गाइस, हामीले भनेको खानासाना सबै कुराहरू खाइसकेको छौँ। अनि हामीको तोरी सुकाउनु पर्ने छ क्या, अस्ति नै हामीले झारेको थियौँ नि त तोरी, तोरीमा झारेको खेतमा तपाईँलाई थाहा छँदैछ। अनि अस्ति दुई बोरा त्यो सुकायो, अझै दुई चार बोरा सुकाउन बाँकी थियो। अनि अहिले चाहिँ दुईवटा तिरपालमा, यहाँ एउटा छ, त्यहाँ परतिर अर्को तिरपाल छ, दुईवटा तिरपालमा चार बोरा तोरी सुकाइदिन आँटेको है।
लगाए हामीले भनेको यहाँनिर तोरी लिएर सबै त्यहाँनिर सुकाइसकेको छौँ। हो त्यसले उयोले फिजाउन मात्रै बाँकी छ, त्यो ममले बोक्नु भएको त्यसलाई चाहिँ फ्याउरी भन्छ क्या। त्यो चाहिँ यसै धान सान सुकाउन तोरी सोरी सुकाउन भनेको एकदम सजिलो हुन्छ नि त। त्यो बिचमा दाँत बनाएको छ कि, अनि त्यही भएर सजिलो हुन्छ सुकाउनको लागि। सो अब हाम्रो सुकाउने तोरी भनेको यति नै हो। यो ती सुकाएपछि भनेको यो चाहिँ फाइनल हुन्छ, त्यो पनि सायद फाइनलै होला। यो दुइटा अब एक घान आज सुकाएपछि भनेको डाइरेक्ट बोरामा राख्ने, त्यसपछि पछि भनेको झिक्दै झिक्दै पेलाउँदै खाँदै गर्न हुन्छ। लगाए चाहिँ अहिले चाहिँ भनेको दिउँसोको 2 बजिसकेको छ। अनि मैले भनेको बेलुकाको लागि खोले सोले पकाएर ठ्याक्क बसाएर आएको छु अहिले। अनि यहाँ चाहिँ अहिले भनेको यो अनार खान आँट्दैछु क्या। मम्मी भनेको यहाँनिर बसिराख्नु भएको छ। हेलो मम्मी, के गर्नु भएको?
ठिकै हेरेको, सिरियल हेरेको।
सिरियल?
अँ।
ल ठिकै छ। मम्मी त्यहाँनिर सुतेर त्यहाँ मोबाइल हेर्दै हुन्छ सिरियलहरू। अहिले फेरि धेरैवटा सिरियल छ नि त मम्मीको हेर्ने, कान्छी बुहारी, त्यसपछि भुन्टी, अर्को के अरे हामी भुन्टी, अनि अरू अरू टन्ने जीवन रेखा खै के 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 टन्नै छन् क्या मम्मीको सिरियल हेर्ने, मम्मी हेरिराख्नु भएको हुन्छ।
जीवन रेखा।
ए हामीको अनि छुनुमुन्द्रुहरू आज आमासँग भेट्न नपाएर दुध खान नपाएर यहाँ कुदेका कुदै छन्, उहाँ घर वरिपरि घुमेका घुमेका छन्। अघि यहाँ आधी घन्टा जति यहाँ खाटमा सुतिरहेको थिएँ, फेरि अहिले उठेर कुदेका कुदै छन्, वरिपरि खोजेका खोजेका छन्। कतिखेर उहाँ पर खेतमा पुग्छन्, हिजो अस्ति खेतमा लगेको थियो नि त, अनि उहाँ छ कि यहाँनिर कतिखेर त्यहाँ जान्छन्, कतिखेर यता उता खोरतिर जान्छन्, कतिखेर उता परालको माझतिर खोजेका खोजेका छन् आज यिनीहरू। सो ठिकै छ भनेको ट्याक्क लाएर एउटा अनार खाम, त्यसपछि एकछिनमा डेलीले गाइदिनुहुन्छ, त्यसपछि चिया खाने बेला नै हुन्छ। सो यस्तै यस्तै छ। अनि बजार जानु न तपाईँ कति बेला?
जाने। अब एकछिनमा।
केमा जानु, बाइकमा कि हिँड्दै जानुहुन्छ? हिँड्दै जानु ल, यहाँ घरकै काम गर्नुपर्छ म।
ल।
बाइकमा, ए बाइकमा अरे साइकलमा जानु न।
ल।
अब यहाँ फेरि मेरो अब काम खोले सोले दिनुपर्ने, बिहानलाई कुटीसुटी खोज्नुपर्ने हुन्छ नि त। अनि मम्मीलाई फेरि उता लिएर गयो भने यहाँनिर डेली एक्लै भ्याउनुहुन्न फेरि मम्मीलाई। अनि त्यो रोटी आज पनि रोटी नै खाने होइन कि के खाने?
जहिले रोटी खाने नि हौ, 10 दिन
त्यही त, कति दिन भयो त अनि मलाई के थाहा त।
आज 8 दिन भयो।
आज 8 दिन भएछ, अझै 2-3 दिन छ रोटी खानको लागि। अनि म यहाँ पिठो सिठो के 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 रेडी पारिदिँदै गर्छु, त्यो
छैन, पिठो सकिएको छ, ल्याउनु।
ल्याउनु पर्ने ल, त्यसै मैले केही ठिक पार्नु परेन, बाहिर काम मात्रै गर्नुपर्ने रहेछ। अहिले चाहिँ हामीले चिया खाजा सबै कुराहरू खाइसकेको छौँ। अनि हामीले बाख्रा पनि पर खेतबाट चाहिँ ल्याइसकेको छौँ क्या। डेडी भनेको त्यहाँ अघि मैले देखाएको थिएँ नि त, अलिकति तोरी उठाउन बाँकी छ भनेर त्यो तोरी उठाउन जानुभएको थियो। अनि मम्मी पनि जानुभएको थियो। अनि बाख्राहरू लिएर आउनुभएको छ। अनि हाम्रो बाख्रा भनेको सानो पाठा त कुदिरहेको थियो यहाँनिर घर वरिपरि होइन। अनि उहाँ पर पल्लो हाम्रो यता छिमेकी घरको चाहिँ हो त्यस्तै कालो माउ छ क्या हाम्रो जस्तै, उहाँ पर बाँधेको थियो। अनि त्यही आमा हो भनेर चाहिँ हाम्रो दुइटै पाठा वहीँनिर पुगिरहेछन् होइन। यहाँ माउ कराउँदा पनि आएका छैनन् क्या, वहीँनिर खेलिरहेको छन्। अर्को झन् सेतो पाठी त आउनै मानेको छैन, बोको पनि त्यतै गयो, डेली लिन जानुभएको छ। मम्मी पनि अब बजार जाने भन्ने हुन्थ्यो, रेडी हुनुहुन्छ त मम्मी जाने अब?
जाने।
ल ल, के के जाति लिएर आउनु मलाई खानेकुरा, चटपटे पानीपुरी।
के ल्याइदिनु त खाना? त्यस्तो चाहिँ मबाट आउँदैन, त्यस्तो चटपटे पानीपुरी चाहिँ म बोकेर आउँदिनँ पनि, म खान्न पनि, म ल्याउँदिनँ पनि।
ए
यी घरमै बनाउनु, घरमै खानु।
कसले बनायो तपाईँले बनाइदिनु भयो?
आफै बनाएर खानु पर्यो नि, घरमा सामान छँदैछ, चटपटे पानीपुरी बनाएर खान आउँदैन?
हो आउँदैन।
बोरामा भुजा छ, खेत बारीमा कोपी छ, प्याज छ, टमाटर छ, बन्दा छ, आलु छ, चना छ, मटर छ, भुजिया छ, त्यही होइन चटपटे?
हो हो हो, सबै छ सबै छ। अब बनाउन नि आउनु पऱ्यो नि त, भरे मात्रै भयो त।
त्यो चटपटे बनाउनु चाहिँ लाटालाई पनि आउँछ है।
ल यस्तै यस्तै गफ भइरहन्छ। अब मम्मी बजार जानुहुन्छ, डेडी पर खेतमा फेरि जानुहुन्छ।
चटपटे बनाउनु पनि आउँदैन।
म भनेको यहाँनिर गाईबस्तीहरूलाई खोले पानी दिनुपर्ने छ। खोले पनि यहाँनिर पाकिसकेको छ। चुप, कराएको छ कराएको छ, चट। यहाँनिर खोले भनेको पाकिसकेको छ। धन्न अघि मैले दिउँसै अलिक धेरै घाँस ल्याएको थिएँ क्या, बेलुकालाई पनि हुन्छ भनेर। यहाँ अलिकति छ, यहाँ अलिकति छ, अब अलिकति ल्यायो भने त पुग्छ पनि। खोले पनि बवाल तरिकाले पाकिसकेको छ। अब यिनीहरूलाई दिनुपर्ने गाईबस्तीहरूलाई सबलाई। मैले चाहिँ गाईबस्तीहरूलाई खोले पानी सबै कुराहरू दिइसकेको छु होइन। अनि बाख्रा र सानो बाछीलाई दिन बाँकी छ क्या, तिनीहरूलाई चाहिँ पानी नहालिकन दिने गरेको छ नि त, त्यही भएर यिनीहरूलाई सेलाउन छोडिदिइरहेको छु। सायद सेलाए पनि होला। अब चाहिँ भनेको यो बाख्रालाई, यो सानो बाछीलाई दिनुपर्ने छ। अनि मैले चाहिँ खोले पानी दिएर यहाँनिर चटाक चुटुक्क यहाँ आँगन पनि बढाइसकेको छु क्या, पोहोरै फोहोर भएको थियो। अनि यहाँ ट्याक्क लाएर बिहानै बढाएको घर त सफा गरेको, अनि त्यसै दिउँसो नि एकचोटि बढाएको। फेरि फोहोर यति धेरै आक्वाई गर्छ नि यहाँनिर बाटोमा त्यो एउटा टिप्पर कुद्यो भने पुरै धुलै धुलो सबै घरमै आउँछ क्या। अनि त्यहाँबाट दुई तिनचोटि दिनमा तिन चारचोटि चाहिँ बढार्नुपर्छ। अनि आँगनमा पनि त्यस्तै थियो। अनि ट्याक्क बढाइसक्यो। अब यिनीहरूलाई बाख्रा र बाछीलाई खोलिदिन्छु। त्यस पछाडि भनेको फेरि म बिहानको लागि थोरै घाँस लिएर आउँछु। अघिकै पनि छ, छन त अलिकति छ, तर यतिले पुग्दैन नि त, यतिले मात्रै। बेलुकाभन्दा पनि बिहान चाहिँ अलिक बेसी चाहिन्छ क्या, बरु बेलुका चाहिँ अलिक थोर दिँदा हुन्छ, तर बिहान चाहिँ अलिक ट्याम्मै हुने खालको धेरै नै चाहिन्छ, त्यही भएर अलिक धेरै ल्याउनु पर्छ। यहाँनिर गाईबस्तुहरूलाई बाख्राहरूलाई खोले पनि दिएँ, अघि दिन बाँकी थियो नि त। अनि पराल सराल हालिसकेँ, त्यस पछाडि परबाट कुटी लिएर काटेर चाहिँ यहाँ रेडी पारिसकेँ। त्यहाँ आगो पनि हल्का निभे जस्तो भएछ क्या, अनि खोया सोया हालिदिरहेको छु। अनि मै पनि ट्याक्कसँगले आइपुग्नु भयो। मम्मीले चाहिँ मलाई भनेको दुईवटा प्याजी ल्याइदिनु भएर चाहिँ त्यही खाँदैछु, भर्खर आइपुग्नु भएको। अनि आज अब त्यो तोरी चाहिँ हावा लाउने भनेको थियो, अब आज नभ्याउने भयो किनभने साँझ पर्न आँटिसकेको छ, लगभग 5:30 जस्तो भइसकेको छ। अब हावा लाउँदा ओर्दा भनेको रातै पर्छ, साँझ पर्छ, त्यही भएर अब आज यतिकै उठाउने, भोलि फेरि सुकाएर चाहिँ हावा लाउनु पर्ला, त्यस्तै भयो कुरो। सो अब चाहिँ म सुरुमा प्याजी ट्याक्कसँगले खान्छु, त्यसपछि तोरी उठाउनतिर जान्छु। लगाए चल्छ भनेको बेलुकाको 6:30 भइसकेको छ। मैले बल्ल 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 सबै घरको काम सकेँ, तोरी सोरी उठाइसकेँ, सबै यता हुन्छ नि खोले पानी बाख्रा बिहानलाई बसाउने ओर्ने बाख्रा साख्रा सबै कुरा सकेर हातखुट्टा मुख धोएर पनि यहाँ भित्र पसिसकेको छु। अब चाहिँ भनेको मेरो बाहिर जाने, बाहिरको कामहरू केही पनि छैन। अनि हामीहरूको मम्मी भनेको यहाँनिर रोटी बनाउँदै हुन्छ, सुक्खा रोटी ट्याक्क लाएर। है अब त सकिन बाँटेको छ, दुई तिनवटा मात्रै रहेछ।
छ नि भाइ त्यहाँ।
ए छ, त्यहाँ रहेछ, देखिँदैन, यहाँनिर अझै रहेछ। अनि यतापट्टि भनेको चिया पनि पाकिरहेछ ट्याक्क लाएर। आज भनेको चिया र रोटी खाइन्छ होइन त।
दुध खाऊँ न भनेको डेढ हुँदैन अरे दुध, अनि अब के मलाई फेरि चिया हुँदैन, डेढलाई दुध हुँदैन, तँलाई के हुँदैन?
मलाई त चिया भयो हुन्छ, दुधभन्दा त चिया नै मिठो लाग्छ मलाई नि।
तँलाई पनि चिया, मलाई चाहिँ फेरि चिया मैले नखाएको कति वर्ष भयो, कहिले काहीँ त्यस्तै हिँड्दा दिएको ठाउँमा अब मान गरेको ठाउँमा किन अपमान गर्नु भनेर त्यो रातो चिया खायो भने मात्रै होइन, नभए चिया दुध चिया त पटक्कै हुँदैन, रातो चिया चाहिँ कहिले काहीँ 6 महिनामा एकचोटि काहीँ जाँदाखेरि खान्न खान्न भन्दा पनि अब कता खान्न खान्न भन्नु भएर थोरै नराम्रो सुनिन्छ भनेर मात्रै हो।
दुध चिया हुँदैन। नराम्रो सुनिन्छ भनेर। ल ठिकै छ, त्यसो भए मान गरेर दिएको हुन्छ, कता खान्न पनि भन्न हो।
अब मान गरेर दिएको हुन्छ नि त, अनि खान्न भन्दा पनि कस्तो अप्ठ्यारो, अब एक दिनलाई जेसुकै होस् भन्दै खायो भरे गाह्रो भइहाल्छ।
ल ल ल, अब रोटी सोटी पाक्छ, त्यसपछि भनेको हामी
तिमीहरूलाई चिया पकाइदिन्छु, म त दुधै खान्छु।
ल। ए बाइक पनि थन्काएको छैन, बाइक थन्काउनु बिर्सिरहेको रहेछु, बाइक थन्काउनु पर्ने छ। सो अनि अब आजको भिडियो नि यतैतिर टुङ्ग्याउँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो त आज भिडियो मन पऱ्यो भने भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.